पुल बनायो, बाढी आयो, फेरि पुल गायब भयो। पुल चाहिँ घरमै बोकेर लान्छ नि क्या हो यिनीहरू। अब म कसरी खोला पारी जानु? ओहो, ढिलो भइसक्यो मलाई। ओ बोटवाला दाई, के तपाईँ मलाई पुल पारी लान सक्नुहुन्छ?
सकिहाल्छ नि।
केमा लानुहुन्छ?
यो डुङ्गा हेर्नु भयो भने यही डुङ्गामा जाने हो।
ओहो, यस्तो डुङ्गामा जान्छु म पुल पारी? यसले पुल पारी लान सक्छ मलाई?
सकिहाल्छ नि, किन नसक्नु?
त्यसो भए कति पैसा हो त यसको?
एक्लै हो हजुर?
एक्लै हो नि,
आउने पनि हो कि जाने पनि हो?
जाने मात्र
जाने मात्रै हो?
हो नि।
यो विदेशीले के दिन्छ होला पैसा मिलाएर भन्नु पर्यो।
के भन्नुभएको?
होइन होइन, केही भनेको होइन।
ल ल, ठिक छ ठिक छ, छिटो छिटो भन्नुहोस् न।
ल ठिकै छ नि त, अब तपाईँ बाहिरबाट आउनुभएको छ, मिलाएर दिनु न 1000 रुपियाँ।
1000 रुपियाँ? तपाईँ हेलिकप्टर कुदाउनुहुन्छ कि नाउ कुदाउनुहुन्छ हौ?
अँ
के साह्रो महँगो यो?
राम, तपाईँको थुतुनो चले जस्तो अनि यो डुङ्गा चल्छ त अनि यसको लागि त मेहनत गर्नु पऱ्यो नि त।
ल ल, ठिक छ ठिक छ ठिक छ, धेरै नबोल्नुहोस्, हिँड्नुहोस् हिँड्नुहोस्, सब ठग मात्र छन् यहाँ।
अनि यो विदेशीलाई के थाहा हुन्छ। ल बस्नु बस्नु,
राम्ररी लानु है।
ल ल ल बस्नु न बस्नु, केही छैन, बस्नु न।
बाफ्रे, कस्तो गर्मी। अनि तपाईँ कति वर्ष पुग्नुभयो त?
म 50-55 लागिसक्यो सर।
55 वर्ष पुगिसक्नुभयो।
अँ
तपाईँलाई टाइटानिकको बारेमा थाहा छ?
टाइटानिकको बारेमा त थाहा छैन। हामीले अब सानैदेखि यही डुङ्गै चलाएको, हाम्रो हजुरबा सबैले पुर्खैदेखि चलाएको, हामीले यही हो चलाएको, थाहा छैन टाइटानिकको बारेमा।
यस्तो अनपढलाई के थाहा टाइटानिक भनेको के हो भनेर। कस्तो गर्मी यार यहाँ, एसी चलाउनुहोस् न दाइ यार।
अब यो मूर्खलाई म के ए केही होइन, केही होइन, लिनु न, यत्रो हावा चलिरहेको छ, नेचरको लिनु न, नेचरको।
के भन्नुभयो? ए ठिक छ ठिक छ। अनि तपाईँलाई स्टार्टअप भनेको के हो थाहा छ?
के हो यो स्टार्टअप भनेको सर?
तपाईँलाई स्टार हब नेपाल भन्ने सो हेर्नुभएको छ?
त्यो त थाहा भएन, हामी बेलुका बेलुका त्यही दोहोरी हेर्ने गर्छौँ।
दोहोरी, what kind of fellow. यिनीहरूलाई यो दोहोरी बाहेक अरू के थाहा र? अनि तपाईँले यत्रो जीवन बिताइसक्नु भएछ, पैसा कमाउनु भएको होला, कार बाइक जोड्नु भएको होला, केही सोच छ कि यही थोत्रे डुङ्गा कुदाएर जीवन बिताउने सोच छ हजुरको?
ए भन्नुहुन्छ हो सर, अब यत्रो पैसा भयो भने त म त होला सायद भगवान्को सेवामा या आफ्नो मन्दिरहरू बनाउँथेँ होला, सायद गाउँघरमा मर्मत गर्थेँ होला।
ओहो, यो मन्दिर भगवान, फेरि यस्तै कुरा। यिनीहरू अनपढलाई यस्तो बाहेक अरू के थाहा छ र? संसार कहाँदेखि कहाँ पुगिसक्यो, विज्ञान र प्रविधिको जमाना कहाँदेखि कहाँ पुगिसक्यो, भगवान मन्दिर, त्यही भएर यो नेपाल यस्तो पछाडि परेको। अरू केही थाहा छ तपाईँलाई यो बाहेक?
ए सर के कुरा गर्नुहुन्छ, धेरै सम्पत्ति कमाएर पनि के गर्नु, अब मनै सन्तुष्टि छैन भने, मनै खल्लो भयो भने त सम्पत्तिको के काम?
ए भयो भयो, धेरै ज्ञान नदिनुहोस् तपाईँ। तपाईँलाई बिल गेट्स भनेको थाहा छ?
यो ज्ञानदेवलाई म के भन्नु?
फेरि के भन्नुभयो?
ए के होइन के होइन, के थाहा हुनु, हामी गाउँठाउँमा मान्छे बस्नेलाई त्यो बिल गेट्सको बारेमा के थाहा? को यो टिकटक चलाउने व्यक्ति हो? यो
ए कहाँ टिकटक चलाउँछ बिल गेट्सले? बिल गेट्सले संसारको सबैभन्दा धनी व्यक्ति हो।
धनी व्यक्ति हो? के भन्नुहुन्छ हौ सर?
तपाईँलाई बिल गेट्सको बारेमा थाहा छैन, तपाईँको 25% जीवन बेकार भएछ।
ए के भन्नुहुन्छ हौ?
ठिक छ ठिक छ। तपाईँलाई नासाको बारेमा थाहा छ?
नासाको बारेमा छैन हौ सर, के हो यो नासा भनेको?
नासा भनेको अन्तरिक्षमा लाने संस्था हो।
अन्तरिक्ष? अनि अन्तरिक्षमा गएर के गर्नु हौ सर?
अन्तरिक्षमा गएर वैज्ञानिकहरूले ढुङ्गा लिएका छन्।
ढुङ्गा?
हो त, हो त।
ढुङ्गा? जाऊ एउटा ढुङ्गा लिन अन्तरिक्षमा जानु र त्यो के भन्छ त्यो नासालाई भन्नु, अहिले एक कल गर्नु न, हाम्रो गाउँकाले यत्रो ढुङ्गा ल्याइदिन्छ ट्र्याक्टरभरि होला सायद।
अनि कहाँ जानु त? अनि ओहो, यो अनपढ गवारलाई के थाहा नासा भनेको, यति पनि थाहा छैन। तपाईँको 50% जीवन बेकार भएछ।
ए के भन्नुहुन्छ हौ सर, तपाईँ पनि 50% 25%, ल हजुरले त धेरै गर्नुभएको छ होला, हजुरले चिन्नुहुन्छ हजुर को हो भनेर?
किन नचिन्नु? मैले पिएचडी गरेको छु, मैले मास्टर्स गरेको छु, मैले यति रिसर्च आर्टिकल्सहरू लेखेको छु, मसँग यति धेरै ज्ञान छ। तपाईँसँग मसँग भएको 1% पनि ज्ञान छ?
ए हर होला नि दुनियाँको डिग्री होला सायद, तर एउटा डिग्री चाहिँ छैन जस्तो लाग्यो मलाई पनि।
कुन डिग्री भन्नुहोस् न, मसँग सबै कुरा छ नि, सबै ज्ञान छ मसँग।
ए हो र? त्यसो भए सोधौँ त, त्यसो भए त्यो डिग्री कुन?
सोध्नुहोस् न, सोध्नुहोस्।
ए धेरै उतावलो हुनुहुन्छ अहिले, सुन्यो भने यहीँ डुङ्गाबाट झर्नुहुन्छ होला, फेरि पौडी खेल्न आउँछ कि आउँदैन थाहा छैन फेरि।
भन्नुहोस् न, भन्नुहोस्, कुन डिग्री हो? मसँग छैन जुन।
ए ल ल ल, हजुरले यत्रो इच्छा गर्नुहुँदैछ सोधिहालेँ मैले पनि। ल यत्रो डिग्री लिनुभएको छ, यत्रो पिएचडी अरे, रिसर्च अरे, श्रीमती कसरी के भन्छ फकिन्छ भनेर डिग्री लिनुभएको?
अरे त्यो डिग्री त छैन मसँग। ल ठिक छ ठिक छ, त्यो डिग्री नभएर पनि केही छैन।
अनि ठुल्ठुलो कुरा गर्नुहुन्छ तपाईँ पनि।
छिटो छिटो हिँड्नुहोस्, पानी पर्न आँटिसक्यो। मुख मात्र पत्र पत्र गर्ने कि नाउमाटी चलाउने?
अब
यस्तो ढिलो भइसक्यो।
तपाईँको थुतुनो चले जस्तो बोट चल्दैन क्या रे, बिस्तारै चल्छ, यति नै हो,
धेरै बाटो नआउनुहोस्, चुप लाएर बोट चलाउनुहोस्। ढिलो भइसक्यो, पानी पर्दैछ यार, डुङ्गामा पानी पर्छ, मलाई पौडी खेल्न आउँदैन।
गइरहेको छु नि त। ए पौडी खेल्न आउँदैन? कस्तो पौडी खेल्न? यत्रो पिएचडी गरेको पौडी खेल्न आउँदैन?
पौडी खेल्न किन आउनु? म जिम गर्छु, म जिम गर्न आउँछ मलाई।
अनि जिम खेले यहाँ पौडी खेले जस्तो होइन नि त सर।
छिटो छिटो हिँड्नुहोस्, यहाँ मेरो हतार भइसक्यो मलाई। हेर्नुहोस् त, नाउमा पानी आइसक्यो, मेरो ल्यापटप डुब्न आँटिसक्यो।
अब असारको महिना हो, यस्तै पानी पर्छ, त्यो ल्यापटपलाई छोड्नु अगाडि अब पौडी खेल्नुपर्छ होला सायद।
ओहो, नाउमा पानी आइसक्यो, म डुब्न आँटिसक्यो, मलाई बचाउनुहोस्, पौडी खेल्न सिकाउनुहोस् मलाई।
कहाँ अहिले पौडी खेल्न सिकिन्छ? अहिले पौडी खेल्ने समय हो। अघि त पुरै भन्दै हुनुहुन्छ त, मेरो अरे 25% जिन्दगी बर्बाद भइसक्यो, 50% जिन्दगी बर्बाद भइसक्यो। अहिले पौडी नखेले पनि तपाईँको 100% जिन्दगी नै नाश हुनेछ। छिटो पौडी गर्नु।
ओहो, मलाई सिकाउनुहोस् पौडी खेल्न, मलाई बचाउनुहोस्, म डुब्न आँटिसकेँ, मेरो ल्यापटप डुबिसक्यो।
ए ल्यापटपको कुरा गर्नुहुन्छ, त्यो ल्यापटप र डिग्री त पछि पनि हासिल गर्न सकिन्छ। अगाडि पौडी खेलेर आफ्नो जिन्दगी बचाउनु न, के कुरा गरेर पौडी खेल्नु छिटो।
बचाऊ बचाऊ, म डुबिसकेँ, बचाऊ
ए खोला गए तारमा, म गएँ भाँडोमा। जानु तपाईँ पौडी खेल्न आउँदैन तपाईँलाई पनि, बन्द गर्नु।
बचाऊ बचाऊ, मलाई बचाऊ, म डुबेँ, म डुबेँ, बचाऊ।